दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय सडक दुर्घटनाले दिनहुँ समाचार सुन्नु पर्दा निकै दुःख लागेको छ। समाचारहरू प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक मिनट दुर्घटनाको आइरहँदा अनाहकमा आम नेपाली जनताले ज्यान गुमाउन बाध्य हुनु परेको छ। पुस महिनाभरिको मात्रै नेपाल प्रहरीको डेटा हेर्ने हो भने लगभग 263 जनाको सडक दुर्घटनामा ज्यान गइसकेको छ। 2500 भन्दा बढी व्यक्तिहरू अझै घाइते भएर कतिपय उपचाररत हुनुहुन्छ भने कतिपय उपचार गरेर घर फर्किएका छन्। यता आर्थिक क्षतिको विवरण पनि ठुलै छ। समष्टिगत रूपमा हेर्दा पछिल्लो समय सडक दुर्घटना एउटा भयावह समस्याको रूपमा अगाडि आएको छ। हिजो प्रधानमन्त्रीज्यूले सरोकारवालाहरूलाई बोलाएर सडक दुर्घटनालाई कसरी कम गर्न सकिन्छ, के कारणले यति विधि जनधनको क्षति हुन पुगेको छ, वैज्ञानिक छानबिन गरेर समाधानका लागि निर्देश जारी गर्नुभएको छ। सरोकारवालाहरूले यसका लागि प्रयास नगरेका होइनन्, तर प्रयासहरू अपर्याप्त छन्, अवैज्ञानिक छन् र अझै यसमा चाहिँ हामीले घोत्लिएर लाग्नुपर्ने बेला आएको सजिलै आकलन गर्न सकिन्छ। सडक दुर्घटनाका विभिन्न पक्षहरूबाट कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीमप्रसाद ढकालजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भीम सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दिनहुँ तपाईँहरू त अब सडकमै 24 घन्टा हुनुहुन्छ, दुर्घटनाले तपाईँहरूले पनि आहल पार्नुभयो है।
एकदम। यो जुन यहाँले भने जस्तै दुई चारवटा दुर्घटना जुन भएको छ यो अत्यन्तै दुःखद छ हैन। र यसले हामी अब यसैलाई न्यूनीकरणको लागि लागिरहेको हामी जति पनि छौँ हैन, प्रहरी अधिकृत जवानहरू, यो हामीलाई पनि दुःख लागेको छ धेरै नै। र यस्तो घटनाहरू हुनु हुँदैन भन्ने नै हो हाम्रो उद्देश्य। र बाइ the way दुर्घटना जुन चाहिँ अब चालकले चाहिँ के भने चाहेर पनि चाहिँ दुर्घटना गरौँ भन्ने नहुन सक्छ, तर के भने बाइ the way यस्तो घटनाहरू भएको छ, यो निश्चय नै दुःखद कुरा हो।
समस्या चाहिँ कहाँ रहेछ सर? कहाँनिर चाहिँ ग्याप हुँदा चाहिँ यो लेभलको दुर्घटना हुँदो रहेछ?
अब यो कस्तो हुन्छ भने दुर्घटनाहरू कहाँ भयो होइन, अब त्यस्तो कस्तो साधन थियो, कस्तो चालक थियो होइन, लगायत अब त्यो चाहिँ इन्भाइरोमेन्ट कस्तो थियो, यी धेरै कुराहरू यससँग जोडिन सक्छ होइन। अब जस्तो चाहिँ दुई चारवटा दुर्घटनाहरू ती सबैको एउटै कारण देखिँदैन पनि होइन, र कतिपय दुर्घटनाहरूको चाहिँ विभिन्न कारणहरू हुन्छन्। अब ती सबैलाई हामीले चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्ने, त्यो कारणहरू पत्ता लगाएर त्यो फेरि दोहोरिन नदिने तर्फ हामी सजग हुनुपर्ने हुन्छ। र वास्तवमा यो दुर्घटनाको कारणलाई अहिले सरस्वती जुन दुई चारवटा घटनालाई हेर्दाखेरिलाई के छ भने अब बाटोघाटोको अवस्थाका विषयहरू छन् होइन, जुन पहाडी बाटोहरू गाडीको क्षमता अनुसार चाहिँ नहुने होइन, अब ठुलो गाडीको लागि साँघुरो बाटोहरू हुने, मोडहरू नपुग्ने होइन, त्यो अवस्थाहरू पनि छन्। अर्को चाहिँ गाडीको अवस्थाको विषय पनि छ। गाडीको जुन कन्डिसनमा हुनुपर्छ होइन, जुन हिसाबले गाडी स्वस्थ हुनुपर्ने हो होइन, त्यो गुड्नको लागि अब त्यो पनि नभएको अवस्था पनि देखिन्छ कतिपय उसमा। अनि अब चालकको अवस्था, जो चालकले जुन जिम्मेवारीमा चाहिँ बसेको छन् उनले के के कुराहरू चाहिँ पालन गर्नुपर्ने हो, के के कुरालाई चाहिँ ध्यान दिनुपर्ने हो होइन, कतिसम्म गम्भीर हुनुपर्छ, आफू कुन बाटोमा जाँदैछु, त्यहाँ के के चाहिँ रिस्क हुनसक्छ होइन, कुन स्पिड दिनुपर्ने हो, कतिसम्म चाहिँ ओभरलोड गर्न नहुने हो, यी सबै धेरै कुराहरू चाहिँ चालकले ध्यान दिनुपर्ने हुन्छ। किनभने एउटा चालकको जिम्मामा अब एउटा 5-7 जना सानो गाडीकोदेखि लिएर ठुलो चालकको जो सवारी भाडाको सवारी साधन चलाउने छ 50-60 जना पनि उसको जिम्मामा हुन्छ, चालकको उहाँको जिम्मामा चाहिँ त्यति हुन्छ भनेपछि हो चालकले एकदमै गम्भीर हुनुपर्ने हुन्छ नै। अनि त्यसबाहेक पनि अब अरू निकायहरू जो छन् होइन, यससँग जोडिएका, हामी ट्राफिक नै भयो, त्यहाँदेखि यातायात भयो, सडक भयो आदि इत्यादिले गर्नुपर्ने जिम्मेवारीका विषयहरू पनि हुन्छन्। र यो सबैले लागिरहँदाखेरि अब कसैले चाहिँ कमजोरी गरिदियो भने दुर्घटना हुनसक्छ भन्ने चाहिँ हामीले देख्छौँ।
नेपालको मैले एउटा आज तपाईँसँग कुरा गर्नुपर्छ भनेर प्लान भइसकेपछि म यसो सरसर्ती अध्ययनतिर लागेँ। नेपालमा भएका प्राय जसो सडक दुर्घटनाहरू, जुन दुर्घटनाहरूमा ठुलो चाहिँ जनधनको क्षति बेहोर्नु परेको छ, ती सबै दुर्घटनाहरूमा चाहिँ चालककै कमजोरीलाई चाहिँ लापरवाहीलाई चाहिँ पहिलो चाहिँ समस्याको रूपमा लिइएको छ। वास्तविकता पनि त्यही हो वा दुर्घटना भइसकेपछि कसलाई चाहिँ दोष थुपार्ने न्युमा केवल चाहिँ अब सवारी चालक पनि चाहिँ ज्यान गुमाउनु परेको अवस्थामा पुनः चाहिँ मृतकमाथि नै फेरि दोष लगाउनु पर्ने अवस्था हो वा वास्तविकता नै त्यही हो कि?
अब यसलाई यसरी हामीले चाहिँ हेर्ने गर्छौँ। के हो भने जस्तो 2-4 वर्षको चाहिँ जुन डाटा हेर्ने हो भने यहाँले भने जस्तै चालकको लापरवाही भन्ने देखिएको छ होइन। अनि त्यस पछाडि अब यो तीव्र गतिका विषयहरू छन्, मापसे गरेर चलाउने विषय पनि छन् र अर्को चाहिँ के भने गाडीको कन्डिसनको विषयहरू पनि छ, अनि सडकको अवस्थाको कारणले पनि छ होइन। चालकको लापरवाही मात्रै होइन, मात्रात्मक रूपमा चाहिँ चालकको लापरवाही बढी चाहिँ देखिएको छ। र त्यो लापरवाहीका कुरा पनि अब एउटा चालकले के छ भने उसको लापरवाही हुनेमा के के वातावरणले साथ दियो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। कोही चालकले लापरवाही गर्छ भने अब उसले चाहिँ के छ त, उसले चाहिँ उसले मात्रै ध्यान दिनुपर्ने विषय पनि हुन्छन् र उसले लापरवाही गर्नमा चाहिँ सहयोग गर्ने खालका तत्त्वहरू पनि एउटा चाहिँ हामीले त्यसलाई पनि चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। जस्तो कतिपय अवस्थामा बाटोको अवस्था ठिक छैन होइन, अब त्यहाँनिर चाहिँ त्यो अवस्था त्यस्तो भएको ठाउँमा अझै सजग हुनुपर्ने हुन्छ। उसले ड्राइभरले चाहिँ राम्रोसँग चलाउने वातावरण नभएको हुन्छ। अब त्यहाँनिर चाहिँ सडकले चाहिँ राम्रोसँग सडक कार्यालयले बनाइदिनुपर्छ भन्ने एउटा मान्यता ठिक हो होइन। अब त्यो सडक नै त्यस्तो छ भन्ने पनि आउन सक्छ। तर अब यी जुन इन्भाइरोमेन्ट जस्तो चालकलाई चाहिँ कुन रूपमा चाहिँ सहयोग गर्छन् त्यो एउटा पाटो पनि छ र अर्को मुख्य रूपमा चाहिँ चालक आफैले ध्यान दिने विषय चाहिँ हो। किनभने अब चालकले चाहिँ जब स्टेरिङ समाएर हिँडिसकेपछि ध्यान दिनै पर्ने कुरा चाहिँ ध्यान दिनै पर्ने हुन्छ होइन। जस्तो प्यासेन्जरहरूले पनि चालकलाई जबरजस्ती गर्नु हुँदैन, उसलाई स्वतन्त्रपूर्वक होइन एकदमै चाहिँ फ्रेस माइन्डमा ड्राइभिङ गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अब कसैले चाहिँ कुनै ठाउँमा चाहिँ ओभरलोड गरिदिने, कतिपय ठाउँमा चालकले नचाहँदा नचाहँदै पनि चाहिँ ओभरलोड भइदिन्छ, मान्छे छतमा चढ्ने हुन्छ होइन। त्यहाँ चाहिँ सवारी साधन नभएको कारणले जबरजस्ती जाने भन्ने खालको ऊ पनि हुन्छ, त्यसले गर्दा पनि त्यो बाध्य हुने स्थिति हुन्छ।
अर्को म चालककै विषयमा सोधेँ, ट्राभलकै हिसाबले, सवारी साधनकै हिसाबले, दूरीकै हिसाबले हो भने एउटा चाहिँ लोकल ट्राभल गर्छौँ हामी, स्थानीय ट्राभलिङ गर्छौँ, एउटा मध्यम भयो, अर्को चाहिँ लामो भयो, त्यसपछि तपाईँहरूले एक्सप्रेस भनेर डिफाइन गर्नुभएको छ।
मध्यममा लामो।
प्राय के देखिएको छ भने लामो र एक्सप्रेस वेमा जानेहरूको एक्सिडेन्ट हुँदा चाहिँ बढी क्षति बेहोर्नु परेको छ। यो चाहिँ किन चाहिँ, यो डेटाले चाहिँ किन त्यस्तो बोलेको?
अब यसमा चाहिँ के छ भने लामो दूरी तय गर्दाखेरिलाई अब पहिलो कुरो चाहिँ मैले अगाडि पनि भन्ने गरेको छु, जुन ड्राइभर चाहिँ बारम्बार ऊ चाहिँ गुडिरहेको बाटो छ भने त्यति दुर्घटना भएको देखिँदैन एउटा कुरा होइन। र कुनै ड्राइभर चाहिँ त्यो ठाउँको लागि नयाँ छ भने त्यो रोडको लागि ऊ त्यति युज अफ नभएको कारणले पनि घटनाहरू घटेको देखिन्छ, दुर्घटना घटेको देखिन्छ होइन। अर्को भनेको चाहिँ ड्राइभरले लामो दूरी पार गर्दाखेरि चाहिँ अब ऊ पनि मान्छे नै हो, उसले रेस्ट गर्नुपर्ने हुन्छ र एउटा फिक्स घन्टासम्म चाहिँ ड्राइभिङ गर्ने अनि अर्को चेन्ज गर्नुपर्ने भन्ने कुरा हो। जस्तो अब हामीले यो जुन रात्रिकालीन चालकहरू छन् उनीहरू दुईवटा चालक चाहिँ भएको हुनुपर्छ भन्ने हो होइन। हामीले धेरै कारबाही पनि गरेका छौँ, जो एउटै मात्रै चालकले चलाउँछ त्यसलाई चाहिँ हाम्रो जुन नागढुङ्गामा भएको हाम्रो चाहिँ ट्राफिक एप मार्फत चाहिँ हामीले उसलाई चाहिँ पत्ता लगाएर कारवाही पनि गरेका छौँ। भनेको दुईवटा चालक हुनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब त्यसरी लामो रुटमा जाँदाखेरि चाहिँ उसले चाहिँ अब थकान हुने हुन्छ र अनि विभिन्न खालको चाहिँ वातावरणले उसको चाहिँ मनस्थिति लामो यात्रा गरुन्जेलीमा चाहिँ थकित हुने अवस्था भयो। कतिपय चालकहरूमा चाहिँ कुनै टेन्सन भइराखेको हुनसक्छ होइन, अनि त्यो जुन प्यासेन्जरहरूबाट पनि कुनै त्यस्तो हुनसक्छ र त्यो लगायत अन्य चाहिँ वातावरणले उसले चाहिँ के भने लापरवाही गर्नुपर्ने स्थिति, कतिपय स्थानमा चाहिँ छिटै पुग्ने भनेर चाहिँ तीव्र गति दिनुपर्ने अवस्थाहरू को कारणले चाहिँ दुर्घटना निम्तिन सक्ने हुन्छ।
अर्को एउटा डेटा पनि हात पारे सर, जस्तै जति पनि सवारी साधनहरू पछिल्लो समय एक्सिडेन्ट भएका छन् नि, ती सवारी साधनका चालकहरू चाहिँ यङ एजका थिए, भर्खरका थिए, त्यही कारणले पनि भयो भन्ने सम्मको पनि तथ्य बाहिर आयो। यो एज फ्याक्टरले पनि सडक दुर्घटनामा चाहिँ रोल गर्दो रहेछ नि त। त्यसो भए
अब यो पनि एउटा अहिले आजकल हामीले सरसर्ती हेर्दा यो पनि देखिन्छ, जो चाहिँ अलिक परिपक्व खालको बढी उमेरको चालकहरू त्यति पहिला जति हुन्थ्यो त्यति अलिक देखिँदैन होइन। त्यसको ठाउँमा युवा चालकहरू अलिक देखिएको छ र सुन्नमा आउँछ कि अनुभवी चालकहरू चाहिँ अब बाहिरतिरै जाने, विदेशतिर जाने भन्ने पनि देखिन्छ होइन। र अनि जुन युवा चालकहरू पनि अब हामीलाई यातायात व्यवसायीहरूले भनेअनुसार चाहिँ अब 5-7 दिन चाहिँ एउटा चलाउने अनि फेरि अर्कोमा जाने, 10-15 दिन 1-2 महिना एउटा चलाउने फेरि अर्कोमा जाने भन्ने खालको प्रवृत्ति पनि देखिन्छ। अब त्यो चालकले त्यसो गर्दाखेरि चाहिँ अलिकति के हुन्छ भने साइकोलोजिकल्ली पनि गम्भीर हुन सक्दैन त्यो। तर त्यही एउटै गाडीमा चाहिँ चलाइरहने र जिम्मेवार भएर चलाउने ड्राइभरले चाहिँ दुर्घटना कम गराउन सक्छ हाम्रो यसो मूल्याङ्कन हेर्दाखेरि नै होइन। कतिपय भ्यालीकै घटनाहरू पनि मैले देखेको छु कि अचानक चाहिँ ड्राइभर चेन्ज गर्दाखेरि त्यसले घटना घटाएको चाहिँ दुई चारवटा उदाहरण पनि छन् हामीलाई। त्यसैले यो चाहिँ स्थिर रूपमा चालक छ भने त्यहाँ दुर्घटनाको सम्भावना कमै हुन्छ होइन।
अब सबैभन्दा बढी चाप त काठमाडौँमा देखिन्छ ट्राफिकको, सडक दुर्घटनाको जोखिम पनि काठमाडौँमै देखिन्छ। तर तपाईँहरूको प्रयासले गर्दा चाहिँ एकदमै न्यून रूपमा चाहिँ बढी कम क्षति भएको घटनाहरू चाहिँ देखिन्छ। यद्यपि मोटरसाइकल, कार आदि इत्यादिका दुर्घटनाका क्रम चाहिँ रोकिएको देखिन्न।
हो।
तपाईँहरू सहरी क्षेत्रमा जहाँ बढी चाप छ त्यहाँ चाहिँ कम दुर्घटना आउने, तर जहाँ चाहिँ कम चाप छ त्यहाँ बढी दुर्घटना हुने ट्रेन्ड पनि चाहिँ फरक किसिमको देखियो।
यो अलिकति एउटा प्रवृत्ति चाहिँ के छ भने जस्तो हाम्रो ट्राफिकको उपस्थिति भएको ठाउँमा चालकहरू पनि अलिकति एलर्ट हुने होइन, ट्राफिकले कारवाही गर्छ भन्ने खालको एउटा डरले पनि अब त्यसलाई चाहिँ ट्राफिक नियम पालना गरेरै कुदाउनुपर्छ भन्ने एउटा साइकोलोजी त्यो पनि छ। र जुन चाहिँ अब पहाडतिरको बाटोहरूमा अलिक टाढा टाढा जब ट्राफिक उपस्थिति देखिँदैन भने अब चालकमा चाहिँ स्वभावले फ्री चलाउने खालको होइन, आफ्नो मनखुसी चलाउने खालको त्यो कुराले पनि काम गरेको छ होइन। कतिपय ठाउँमा ओभरलोड लगिदिउँ न त यति, अथवा यति मान्छे चाहिँ लगिदिइहालौँ न त, अब अलिकति मान्छे थप भयो भने अलिकति पैसा पनि कमिने भयो, यो खालको एउटा देखिन्छ होइन। त्यो चाहिँ नहुनु पर्ने हो होइन। अब फेरि के छ भने ट्राफिकलाई देखाउ भने मात्रै नियम पालन गर्ने, अरू बेला चाहिँ पालन नगरे पनि हुन्छ भन्ने प्रवृत्ति पनि यदाकदा देखिन्छ, यदाकदा क्या धेरै नै छ त्यो कुरा।
ओके, एउटा कुरा भीम सर, जस्तै हामीलाई चाहिने पर्याप्त मात्रामा क्वालिफाइड सवारी चालक उत्पादन गर्न नसकेको हो वा सवारी चालक हुनको लागि चाहिँ गाडीमा सहचालक भएर यसो गुडाउँदा गुडाउँदै सिकिहाल्ने, त्यसपछि यसो चाहिँ कतै चाहिँ अलिक चिन्या जान्या छन् भने, पढालेखा छैनन् भने पनि लाइसेन्स पाइहाल्ने, त्यसपछि चाहिँ गाडी कुदाउन अन्तिम कुनै काम भएन भने त गाडी ड्राइभिङ त अन्तिम छँदैछ, एकदमै लिस्ट प्रतिष्ठाको जब भएको भन्ने सोचाइले गर्दा पनि दुर्घटना बढेको हो यो क्षेत्रमा, यसरी बुझ्न सकिन्छ हामी।
त्यो अब यो यहाँले भने जस्तो कुनै चाहिँ फर्मल रूपमा होइन ड्राइभिङको चाहिँ पुरै चाहिँ त्यसको चाहिँ एउटा कोर्स पुरा गरेर अनि चाहिँ आएको भन्ने अवस्था नेपालमा त्यति छैन होइन। प्र्याक्टिसकै भरमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ स्टेरिङ समाउन पुगेको चाहिँ धेरै सङ्ख्या देखिन्छ। अब उनीहरूले जुन रूपले चलाउने कुरा एउटा पाटो भयो। अब अहिलेको अवस्थामा सडक अनुशासनका कुराहरू के के हुन्, ट्राफिक नियमका कुराहरू के के हुन्, सडक सुरक्षाका विषयहरू के के हुन्, त्यसलाई कसरी पालन गर्नुपर्छ भन्ने ज्ञानको चाहिँ अभाव छ होइन। धेरै चालकहरूमा यो कुराहरू चाहिँ अभाव छ एउटा।
अब एउटा प्रश्न चाहिँ म चाहिँ आज 2-3 दिनदेखि मेरो दिमागमा यो चलिरहेको छ, नेताहरूलाई निर्वाचन हुँदा चाहिँ 5-5 वर्षमा चाहिँ पुनः चाहिँ आम जनतामा जानुपर्ने, चुनिनलाई पुनः मत लिएर आउनुपर्ने।
र
तपाईँहरू पनि सरकारी जागिरे हुँदा चाहिँ तपाईँहरूले आन्तरिक रूपमा बढुवा हुँदा पनि तपाईँहरूको क्षमतामा आन्तरिक प्रतिस्पर्धामा भाग लिनुपर्ने। अब मैले सुनेको, मलाई थाहा छैन यो कुरा, प्लेन चलाउने चाहिँ तपाईँको पाइलटहरूको पनि बेला बेलामा चाहिँ तपाईँको कुन लेभलको बोइङ चलाउँदैछ भने त्योभन्दा अगाडि ऊ चाहिँ ट्रेनिङ लिनुपर्ने, ऊ आफूलाई चाहिँ त्यसको लागि चाहिँ स्किल टेस्टहरू चाहिँ दिइराख्नुपर्ने। नेपालमा एकपटक चाहिँ लाइसेन्स प्राप्त गरिसकेपछि जुनसुकै माध्यमको बारेमा आज म चर्चा गर्न सोर्स लागेर होस् कि पासै गराएर होस्, एकपटक पास गरिसकेपछि जीवन्तकालसम्म प्रत्येक 5 वर्षमा रेन्यू गराए पुग्ने, अरू केही गराउनु नपर्ने, यस्तो पनि मापदण्ड हुन्छ।
अब यो यहाँले ठिक भन्नुभएको छ। जो चाहिँ चालकको रूपमा चाहिँ काम गर्नुहुन्छ, जुन गाडीहरू चाहिँ त्यसरी छन् भनेपछि अहिले यो कुरामा चासो बढ्नुपर्छ र बढेको पनि छ होइन। यहाँले भने जस्तो अब त्यो चालकहरू पनि कस्तो छ त, उनीहरूको स्वास्थ्य अवस्था, उनीहरूको शारीरिक मानसिक अवस्था के छ होइन, बेला बेलामा त्यो चाहिँ हेर्नुपर्ने जरुरी छ एउटा। दोस्रो भनेको गाडी पनि, गाडीको स्वास्थ्य के छ त होइन, त्यसलाई चाहिँ 6-6 महिनामा चाहिँ परीक्षण गर्ने, त्यसको यान्त्रिक परीक्षण गर्ने, त्यो फिट छ कि छैन त। जसरी प्लेनलाई पनि त उडाउनुभन्दा अगाडि हेरिन्छ होइन, अब यो गाडीहरूको सम्बन्धमा पनि त्यो आवश्यक देखिन्छ होइन। अनि जुन चालकहरूको चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ चलाउने गर्छ, उनीहरूको त्यो जुन ड्राइभिङ गराइलाई पनि अनुगमन हुन पनि जरुरी छ होइन। अब यही विषय अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि के भने यो दुर्घटना कमी गर्नको लागि हामीले के के कुरा तत्काल गर्नुपर्ने हो, जस्तो चाहिँ बाटोलाई सुधार गर्ने कुराहरू आयो होइन। अब चालकहरूलाई चाहिँ अब हेरचाह गर्ने विषय, चालकलाई उच्च मनोबलका साथ कुदाउन सक्ने व्यवस्थाहरू सिर्जना गर्ने विषय होइन। अनि त्यस्तै चाहिँ अरू सरोकार निकायले गर्नुपर्ने जिम्मेवारीका विषयहरू ती सबैलाई चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि निर्देशन भएको छ। र यहाँले भने जस्तो त्यो बेला बेलामा यो के भने सार्वजनिक सवारी साधन भनेको बहुत महत्त्वपूर्ण कुरा हो। त्यहाँ चाहिँ आम नागरिकहरूले चाहिँ यात्रा गर्नुपर्ने हुन्छ र त्यो चाहिँ सुरक्षित हुनुपर्छ। सुरक्षित गर्नको लागि के के कुरा चाहिँ तत्काल गर्नुपर्ने हो ती विषयमा चाहिँ सबैले ध्यान दिन आवश्यक छ। र ध्यान नदिएको अवस्था होइन, दिइराखिएको पनि छ होइन। किनभने यो सार्वजनिक यातायातलाई सुरक्षित बनाउन र अन्य यातायातहरूलाई पनि सुरक्षित बनाइराख्नुको लागि चाहिँ जस्तो नेपाल प्रहरीकै कुरा गर्ने भने हाम्रो जुन जति पनि प्रहरी चौकीहरू छ, ट्राफिक प्रहरी पोस्टहरू छ, प्राय प्राय बाटाकै छेउमै स्थापित गरेका छौँ होइन। बाटाको छेउमै चाहिँ त्यो कार्यालयहरू चाहिँ स्थापना छन्। अनि त्यो बाटोमा चाहिँ मोबाइल गाडीहरू होइन, अनि मोटरसाइकलमा मोबाइल गर्ने र पिकेटहरू रहने, चेक जाँच गर्ने, कतिपय ठाउँमा टाइम कार्डको व्यवस्था गर्ने र दुर्घटना कमी होस् भन्नको लागि विभिन्न सरप्राइज चेकिङहरू चाहिँ गर्ने, यो खालको अभियानहरू चलाइराखेकै अवस्था हो होइन। अब यो हुँदाखेरि चाहिँ यो भएर पनि धेरै कमी भएको छ होइन, योभन्दा धेरै पनि हुन सक्थ्यो होला।
अब कस्तोसम्म चाहिँ अवस्था र दृश्य बाहिर आयो भने नि सर, एउटा जीप दुर्घटना हुन्छ, जीपमा चाहिँ जतिसुकै मान्छे खादिएर राख्दा पनि 9 देखि 10 जना चाहिँ हामी अटाउन सक्दैनौँ, तर दुर्घटना हुँदा चाहिँ 18 जना चाहिँ घाइते नै हुँदो रहेछ, 12-13 जनाको त ज्यानै जाँदो रहेछ।
यो प्रयासले गर्दा र
एउटा जीपभित्र कति मान्छे राख्ने भन्ने कुराको त एउटा लिमिटेसन्स त होला नि त, कहाँनिर चुक हुँदो रहेछ?
यो एकदम
जीप मालिकको, ड्राइभरको वा सडकको वा हाम्रो नीतिगत समस्या कहाँ हो त समस्या?
यो नीति मलाई लाग्छ नीति चाहिँ उसको जति सिट क्षमता हो त्यही बमोजिम मात्रै गर्ने भन्ने उसको इजाजत पनि हो र त्यो खालको नीति पनि हुन्छ होइन। अब त्यो कुरालाई चाहिँ व्यवहारमा कार्यान्वयनको हकमा होइन, अब त्यसलाई चाहिँ सम्बन्धित निकायले जसले अब इजाजत दिएको छ उसलाई चल्ने अनुमति दिएको छ, जस्तो यातायात कार्यालय होला होइन। अब उहाँहरूले पनि अब आफ्नो जनशक्तिको अभावको कारणले बारम्बार अनुगमन हुन नसकेको अवस्था पनि हो, अनुगमन भइराखेको पनि होला, तर जुन मात्रामा हुनुपर्ने हो त्यो नपुगेको हुनसक्छ एक। दोस्रो कुरो हाम्रो ट्राफिक जुन छ, हाम्रो डिप्लोइमेन्ट भएको छ जति पनि ठाउँहरूमा, अब ट्राफिक भए ठाउँमा आफ्नो ठाउँबाट प्रयासहरू भइराखेको हुन्छ। अब कतिपय ठाउँमा हेलचेक्र्याइँ भयो भने त्यो ट्राफिकलाई कारबाही पनि हुने अवस्था हुन्छ, तर त्यति गर्दा गर्दै पनि अब कतिपय चाहिँ लामो बाटोहरूमा सबै ठाउँमा ट्राफिक प्रहरी कार्यालय छैन, ट्राफिकको जनशक्ति छैन, त्यो ठाउँमा चाहिँ एउटा प्रवृत्ति के भने ट्राफिक छैन, पुलिस छैन भनेर आफूखुसी चलाउने खालको एउटा कुरा छ होइन।
म एउटा प्रश्न अझै गरेँ सर, म गलत छु भने मलाई सच्याउनु होला। एउटा दुर्घटना हुनलाई दुई तिनवटा फ्याक्टर्सले काम गर्छ होला। एउटा सवारी चालकको, एउटा सडकको, अर्को चाहिँ सवारी धनीको, होइन? अब तपाईँहरू त सर्भिस कानुनलाई पालना गराउनलाई सडकमा अहोरात खटिराख्नु भएको छ। सडक विभाग, सवारी चालक र सवारी धनी, यो तिनवटा फ्याक्टर्स हो नि दुर्घटनाका फ्याक्टर्सहरू। दुर्घटना भइसकेपछि कहिले पनि चाहिँ यो फ्याक्टर्सहरूमा सवारी चालक चाहिँ बढी दोषी देखिने, सडक विभाग जसले चाहिँ जिम्मा लिएका छन् सडकको कारणले भएको कहिले रिपोर्ट नआउने, सवारी धनी जो चाहिँ पैसा कमाउन मुनाफा कमाउनको लागि सडक चाहिँ सार्वजनिक रूपमा सञ्चालन गर्ने जिम्मा लिएका छन् तिनीहरू कहिले चाहिँ जवाबदेही नहुनुपर्ने। उहाँहरूलाई त सजिलो के छ भने उहाँहरू इन्सुरेन्स गर्नुभएको छ, सवारीको क्षति भएपछि सोही अनुसारको उहाँहरूको रिटर्न ब्याक आउँछ। सडक विभागको केही दायित्वै देख्दैन, उहाँहरूको त कहिले चाहिँ एक्सिडेन्ट भएपछि उहाँहरूको त्यो चर्चो पनि हुन्न। यो त सबैलाई चाहिँ कारवाही हुनुपर्ने जस्तो पो देखियो त अहिलेको अवस्था आउँदा त।
अब यो दुर्घटना भएर जुन जीवधनमा नोक्सानी हुन्छ त्यसलाई चाहिँ कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने, कारवाही अनुसन्धान अगाडि बढाउने कुरा कानुनमा लेखिएको विषय हो होइन। त्यो कानुनले चाहिँ को कति जिम्मेवार हुन्छ भन्ने कुराहरू कानुनमा स्पष्ट छ। अब कुनै दुर्घटना हुन्छ भने जस्तो चालक उसको लापरवाही छ कि जानी जानी छ कि होइन, बाइदवे भएको छ कि, त्यसको पनि कानुनमै क्याटेगोरी छ होइन। सोल्ली ऊ चाहिँ एकदमै पुरै जिम्मेवार भन्ने पनि छैन, कानुनको पनि स्टेपहरू छ। उसको कति मात्रामा चाहिँ हेलचेक्राइ लापरवाही भयो त्यो क्याटेगोराइज नै छ, त्यो बमोजिमको सजायको व्यवस्था पनि कानुनले गरेको छ। र यहाँले भन्नु सवारी धनीको विषयमा पनि कतिपय अवस्थामा उसँग पनि लिङ्क हुन्छ, सवारी धनीसँग पनि होइन। अब सडकको सम्बन्धमा चाहिँ सडकको कारणले चाहिँ दुर्घटना बढेको छ भने त्यो विषयलाई त्यो चाहिँ जुन कारण सडक रहेछ भन्ने बित्तिकै त्यो सडक सुधार्ने प्रयासको कुराहरू अब सम्बन्धित ठाउँमा पुर्याइन्छ। जस्तो हामीले त्यो देख्यौँ भने सुझाव हामीले सम्बन्धित निकायलाई दिएका छौँ। कतिपय ठाउँमा त्यसलाई चाहिँ कार्यान्वयन पनि भएको छ होइन। जस्तो ब्ल्याक स्पटहरू तोक्ने, त्यो बाटोलाई फराकिलो बनाउने, मोडहरू फराकिलो बनाउने, त्यसलाई सुधार गर्ने पाटोहरूमा जान सक्छ होइन। अब कानुनले सडक नै, सडक कार्यालय नै यो चाहिँ दुर्घटनामा भनेर कानुन बमोजिम चाहिँ यता मुद्दामै जोडिने भन्ने त त्यो होइन। तर जे होस् उहाँहरूले सडकलाई नसुधारेको कारणले दुर्घटना हुन्छ भने त्यसलाई चाहिँ के भने उहाँहरूले सुधार्नुपर्ने कुरामा चाहिँ पछि ध्यान दिएको अवस्थाहरू पनि छन्। तर कतिपय ठाउँमा त्यो सुधार नभइराखेको अवस्था पनि छ होइन। त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने कुरामा सरकारवालाहरूले भनिरहेको छ। र यो बमोजिम जस्तो भोलिका दिनमा हामीले अब भनौँ न अहिले नै यो चाहिँ भर्खरै भएका दुर्घटनालाई नै ध्यान दिएर पनि अहिले केन्द्रीय लेभलबाट पनि जुन चाहिँ छानबिन समितिहरू चाहिँ बनाएको छ र अझ चाहिँ प्रदेश लेभलमा पनि त्यहाँ कुनै मान्छेको चाहिँ निधन भयो दुर्घटना भने त्यसलाई प्रदेश लेभलमै एउटा यस्तो छानबिन समिति होस् जो चाहिँ स्थायी रूपमा चाहिँ त्यहाँ होस् र हरेक घटना हुने बित्तिकै उसले चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गरोस्, त्यसमा चाहिँ कतिपय सुझाव गर्ने खालका कुराहरू चाहिँ सुझाव गरोस् नीतिगत तहको लागि भन्ने खालको कुरा पनि उठेको छ। मलाई लाग्छ त्यो खालको संयन्त्र पनि बनिएला होइन। र अरू अनि सुधार्ने पर्ने कुराहरू जुन छन् कि जति पनि अहिले दुर्घटनाका कारण छन् भने त्यसलाई समेत ध्यान दिएर होइन। अब धेरै छ, अब यो विकासको उसमा चाहिँ अगाडि बढिरहेको, नयाँ सरकार आएर चाहिँ विकास निर्माणका कामलाई चाहिँ एकदम तीव्रता दिइरहेको अहिलेको परिप्रेक्ष्यमा अब ठ्याक्कै सबै सोचे जस्तो तुरुन्तै हुन्छ भन्न सकिँदैन होइन। यो प्रयासहरू भइराखेका छन्, हाम्रो ठाउँबाट पनि प्रयास भएको छ र जुन चाहिँ सुधार्ने तत्काल गर्न सक्ने कुरामा पनि अब वर्तमान सरकारले एकदमै राम्रोसँग चाहिँ हेरिराखेको अवस्था छ। सब सरोकार निकायहरूलाई त्यसरी निर्देशन गरिराखेको अवस्था छ। गृह मन्त्रालयबाट पनि बारम्बार हामीलाई के भने दुर्घटना नहोस् है, दुर्घटना चाहिँ कमी भएको हुनुपर्छ, एकदमै हुँदै नभएको अवस्था होस् भन्ने कुरा चाहिँ गृहमन्त्रीज्यूबाट पनि बारम्बार हामीलाई निर्देशन भइराखेको छ होइन। त्यस्तै चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूबाट पनि जुन अस्तिका घटनाको सम्बन्धमा एकदमै संवेदनशील भएर होइन, अब त्यो चाहिँ बाटोलाई सुधार्ने कुराहरू होइन, गाडीको कन्डिसनलाई सुधार्ने कुराहरू, अरू चाहिँ जुन सरोकार निकायले ध्यान दिने विषयहरूमा एकदमै राम्रोसँग चाहिँ निर्देशन दिनुभएको छ र तत्काल सुधार्ने कुरामा चाहिँ सरोकार निकायलाई चाहिँ निर्देशन भएको छ। भनेपछि
कानुनी रूपमै कुरा गर्ने हो भने भीम सर, कानुनी रूपमै कुरा गर्ने हो भने त अहिले पनि हामीसँग चाहिँ विद्यमान कानुनहरू त छ नि थुप्रै, तर तत्तदनुसार चाहिँ कानुन त कार्यान्वयन नहुँदा त समस्या त हामीले निरन्तर भोगिराखेका छौँ नि, भोग्दै आएका छौँ नि।
छ। कानुन नै कार्यान्वयन नभएको भन्ने चाहिँ होइन, तर अब मलाई एउटा पर्सनली के चाहिँ लाग्छ भने जुन चाहिँ कानुनका चाहिँ अहिले चाहिँ जुन नियम उल्लङ्घनमा चाहिँ जुन सजायहरूका विषयहरू छन् होइन, यो चाहिँ अलिकति पुनरावलोकन हुन जरुरी देखिन्छ। किनभने
जस्तै अर्को पनि यसमा जोडे सर, विश्वका अन्य देशहरूमा हेर्दा सडकलाई एकदमै संवेदनशील क्षेत्रको रूपमा हेरिन्छ, संवेदनशील एउटा मेकानिजमको रूपमा हेरिन्छ, निकै चुस्त दुरुस्त र बढी ध्यान केन्द्रित चाहिँ क्षेत्रको रूपमा हेरिन्छ। हाम्रो देशमा चाहिँ हाम्रो सडकहरूलाई चाहिँ हामीले सोही अनुसारको संवेदनशीलता चाहिँ संवेदनशील भएर लिएका छौँ। हाम्रो कानुनले, हाम्रो ऐनले, हाम्रो चाहिँ व्यवहारले सोही अनुसारको चाहिँ निर्देश गरेको छ वा सोही अनुसारको हाम्रो व्यवहारहरू छ।
अब हामी विकसित मुलुकको तुलनामा हामी अविकसित मुलुकमा पर्छौँ र प्रयास भइराखेको छ होइन। त्यस मुताबिक जुन पूर्वाधारको चाहिँ त्यसलाई सुधार गर्ने कुराहरू, कानुनमा सुधार गर्ने कुराहरू यी नभएका होइन। अब यो सरकार आइसके पछाडि पनि धेरै कुराहरू चाहिँ भएको छन्। अब यसलाई चाहिँ कानुनलाई पनि अहिलेको समयानुकूल अर्थात् जुन चाहिँ नियम उल्लङ्घन गर्ने जुन ट्रेन्ड छ त्यसलाई रोक्ने किसिमले कानुनलाई पुनरावलोकन गर्न आवश्यक देखिन्छ एउटा कुरा होइन। दोस्रो चाहिँ जो सरोकार निकायहरू छन् उनीहरूले प्रयास गरिराखेको कुरालाई अझ तीव्रता दिने होइन, त्यसलाई तत्काल सुधारिहाल्ने। जस्तो नागरिकको आम अपेक्षा के छ भने यो बाटो बनिहालोस्, यो खाल्डाखुल्ली पुरिहालोस्, जुन अपेक्षा छ त्यसलाई बुझेर सरोकार निकायले त्यसलाई चाहिँ आफ्नो काममा तीव्रता दिन चाहिँ जरुरी छ होइन। त्यस्तै हामी प्रहरीले पनि जुन नागरिकको अपेक्षा छ त्यो बमोजिम हाम्रो चाहिँ काम गराएको गति चाहिँ होइन बढाउनु पर्ने, त्यसलाई अझ सुधार्ने त्यो पनि हामीले आवश्यक छ। र त्यो भएर नै सबै गम्भीरताका साथ लागिरहेको अवस्थाले सुधार पनि भइराखेको छ र भोलिका दिनमा त्यो जरुरी छ। र मलाई लाग्छ यो जुन दुर्घटनाहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हाम्रा म्यानुअल प्रयासहरू एक, दोस्रो चाहिँ जुन अरू निकायहरूसँग जोडिन्छ, जस्तो ट्राफिकको काम हामी एक्लैले गर्ने होइन, आम नागरिकको बुझाइ यो सबै कुरा ट्राफिकले गर्ने भन्ने बुझाइ पनि छ। तर त्यो भनेको हामीप्रतिको अपेक्षा पनि हो र हामीप्रतिको भरोसा पनि हो नागरिकको होइन। तर यो ट्राफिक व्यवस्थापनको काम चाहिँ अब स्थानीय सरकारसँग जोडिन्छ, महानगरपालिकासँग जोडिन्छ, सडकसँग जोडिएको छ, यातायातसँग जोडिन्छ, यातायात व्यवसायसँग जोडिन्छ होइन। त्यो बाहेक अन्य प्रशासनसँग सबैसँग जोडिएका चाहिँ विषय छ। त्यसैले सबैले जोइन्टली जानुपर्ने चाहिँ एउटा अवस्था हो होइन। र जोइन्टली जाँदाखेरि कतिपय काम चाहिँ अलिकति ढिलो हुने होइन, त्यो चाहिँ सोचेकै टाइममा नहुने, जसरी एउटा चाहिँ सिङ्गल कमान्डमा कुनै काम फास्ट हुन्छ त्यो अवस्था अलिकति नभएको हो कि भन्ने छ। तर यसलाई चाहिँ अझ हाम्रो समन्वय बलियो बनाएर कुनै पनि कामहरू पहिचान अनुसार तत्काल गर्नुपर्छ भन्ने एउटा सोचाइ छ।
ओके, तपाईँले समन्वयको कुरा गर्नुभयो, हामीसँग भएका स्टेक होल्डरहरूसँग समन्वयको पनि अभाव हो।
समन्वयको अभाव छैन होइन। अब कतिपय स्टेक होल्डरहरूले कुनै काम गर्नको लागि, उदाहरणको लागि कुनै सडक बनाउनको लागि, अब त्यो चाहिँ बनाउने कुरा चाहिँ जसरी हामीले प्रहरीले कुनै काम चाहिँ फटाफट गर्छौँ, अब त्यो सडक बनाउने काम हामीले गरे जस्तो छिटो नहुन सक्छ होइन। त्यसको पनि एउटा प्रक्रिया होला, टेन्डरको दुनियाँ दुनियाँ गर्दा अलिकति टाइम लाग्न सक्छ। र कतिपय ठाउँमा चाहिँ बनाउने कामहरू चाहिँ अब ठेकदारहरूको चाहिँ अलिकति लापरवाही होइन, हेलचेक्राइ, त्यसले गर्दा पनि रहिरहेको अवस्था छ। जस्तो काठमाडौँकै सम्बन्धमा कतिपय ठाउँहरू एकदमै जरुरी छ, त्यो बनाइहाल्नुपर्ने छ। अब त्यसलाई चाहिँ सम्बन्धित सडक कार्यालयसँग बुझ्दा होइन ठेकेदारले चाहिँ अब ऊ आएकै छैन, उसले ढिलो गरिरहेछ भन्ने जस्ता कुराहरू पनि छन्। तर अब यो सबै कुरो चाहिँ के हुनु पर्यो भने अब अहिले नागरिकको अपेक्षा अनुसार यसलाई एकदमै छिटो गर्नुपर्छ भन्ने एउटा कुरा हो। त्यो बमोजिम यहाँलाई एउटा के पनि म निवेदन गर्छु भने कि हालै प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ एउटा चाहिँ समिति बनेको छ, तत्काल गर्ने कामहरू के के हुन् त्यसको चाहिँ योजना बनाउन भनेर होइन, त्यहाँको सहसचिवज्यूको अध्यक्षतामा म आफै पनि त्यसको सदस्य सचिव र 8-9 जना सडक यातायात महानगरपालिका यातायात व्यवसाय लगायतको एउटा समिति छ। त्यसले चाहिँ भ्यालीभित्र तत्काल गर्ने कामहरू के हुन् भन्ने कुराको हामीले लगभग योजना बनाइसकेका छौँ। र हामी अन्तर्गत एउटा चाहिँ क्वाड टिम अर्थात् क्विक एक्सन टिम पनि बनाइएको छ, जसले चाहिँ कहाँ समस्या छ भनौँ न, कहीँ चाहिँ अन्डरपास बनाउने छ कि, कहीँ खाल्डाखुल्ली पुर्ने छ कि, कहीँ चाहिँ अर्को बाटो खोल्नुपर्ने हो कि, त्यो कुराहरू पहिचान गर्ने र त्यही ठाउँमा त्यसलाई समाधान गर्ने भन्ने किसिमले त्यो टोली पनि हामीले चाहिँ परिचालन गरेको छौँ।
र अब बनाउने कुरा जुन छ तत्काल गर्ने र दीर्घकालमा गर्ने कुराहरू चाहिँ हामीले छुट्याएर होइन, र यो विषयमा चाहिँ सम्बन्धित मन्त्रालयहरूबाट जस्तो प्रधानमन्त्री कार्यालयबाट, सडक यातायात मन्त्रालयबाट, अहिले यातायात मन्त्रीज्यूले पनि एकदमै गम्भीरता देखाउनु भएको छ यो विषयलाई होइन, अब गृहमन्त्रीज्यूबाट पनि होइन, त्यस्तै अन्य चाहिँ कार्यालयहरूबाट यो अहिले जुन मैले भने मेकानिजम बनेको छ, यसले चाहिँ योजना लगभग बनाइसकेको छ। तत्काल हामी 2-3 महिनामा धेरै कामहरू यहाँ सुधार हुने अवस्थामा छ।
तर एउटा डेटाले चाहिँ के बोल्दो रहेछ भने नि सर, डेटाले चाहिँ के बोल्दो रहेछ भने अघि नै तपाईँले बताउनु भयो चालकको लापरवाही एउटा मेजर फ्याक्टर्स हो, तीव्र गति पनि एकदमै फ्याक्टर्स हो।
र
डेटाले के देखाउँछ, 16.2% वर्षेनी चाहिँ सडक एक्सिडेन्टहरू चाहिँ तपाईँको तीव्र गतिको कारणले चाहिँ हुने गरेका छन्। 3.1% चाहिँ तपाईँको मादक पदार्थ सेवन गरेर चाहिँ सवारी चालकहरू चाहिँ चलाएको देखिन्छ। ओभरटेक 2% रहेको छ भने इन्जन खराबी 1.5% रहेको छ। यो पर्सेन्टेज हेर्दा चाहिँ अल्टिमेटली गएर ठोकिँदो के रहेछ भने व्यवहारसँग ठोकिँदो रहेछ, हाम्रो शैलीसँग ठोकिँदो रहेछ, हाम्रो चालकको चाहिँ अन्य फ्याक्टर्सहरूसँग जोडिँदो रहेछ, जस्तै सवारी चालकको पारिवारिक ब्याकग्राउन्ड पनि यसमा चाहिँ रोल गर्ने होलान्, बोली व्यवहार वचन खानपानले पनि फरक पार्ने होलान्। अल्टिमेटली फेरि भनेको तपाईँको मान्छेको आय आर्जनसँग पनि जोडिने होला। यी सबै कुराहरू अथवा कसरी जोडौँ भने यसलाई चाहिँ सवारी धनीलाई जसरी पनि पैसा कमाउनु पर्नेछ, खाली छ भने किन खाली पठाउने, मान्छे चाहिँ हालेर पठाउनु पर्छ भन्ने चाहिँ मानसिकता छ। सवारी चालकले म चलाउँदिनँ भन्न पनि पाउने अवस्था छैन, नभए जागिरबाट निकाल्देला भन्ने पिर छ, किनभने अर्को फेरि अवसर आउला कि नआउला। अर्कोतर्फ चाहिँ पर्याप्त मात्रामा चाहिएको जतिको चाहिँ आकर्षक तलब र भत्ता दिन सकेका छैनन् भन्ने कुराले पनि यो सडक दुर्घटना हुनलाई अलिकति चाहिँ प्रेरित गरेको हो, इन्डाइरेक्टली त्यस्तो देखिन्छ।
अब यस्ता विषयहरू खोज्दा धेरै हुन सक्छन् होइन। हामीले चाहिँ अब कारणै खोज्ने हो भने त कारण धेरै हुन सक्लान्, तर एउटा के चाहिँ हो भने चालकले चालक भइसकेपछि होइन गम्भीर हुनुपर्छ है, लापरवाही गर्न हुँदैन। किनभने त्यो चाहिँ सडकै खराब भए पनि खराबमा स्पिड कुदाउनु भएन नि त, खराब भएपछि खराबै अनुसार चलाउनु पर्यो नि त होइन। त्यस्तै अब जथाभावी खाएर चलाउनु भएन होइन। जस्तो मापसे गर्ने कुरा, त्यो तपाईँको राति बेलुका राति खाएर चाहिँ सुत्ने, भोलिपल्ट बिहान पनि त्यसको दिनभरि पनि असर परेको हुन्छ। त्यसको चाहिँ त्यो जुन त्यो मापसे गरे नगरेको दिउँसो पनि त्यो चाहिँ गर्दा आउने कुरो, त्यसले पनि शरीरलाई असर पारिराखेको हुन्छ। अब कतिपय अवस्थामा चाहिँ अब थकित भएको अवस्था छ भने थकित भएको बेला चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। यी यावत थुप्रै विषयहरू छन् र यसमा ध्यान दियो भने जस्तो चालकले चाहिँ धैर्य हुने, गम्भीर हुने होइन, अब आफूलाई चाहिँ दुरुस्त राख्ने, कुनै टेन्सनमा नहुने, तनावमा नहुने, तनाव नै छ, टेन्सन नै छ, बिमारी छ भने त्यो नचलाउने होइन, त्यसो गरी गरी चाहिँ जबरजस्ती नगर्ने र अनि कतिपय अवस्थामा चाहिँ ओभरलोड नगरिदिने। यदि ओभरलोड गर्न कुनै लोकल ठाउँबाट प्रेसर हुन्छ भने पुलिसलाई जानकारी गर्ने। म त यो पनि अनुरोध गर्दछु, जो सार्वजनिक भाडाको सवारी साधनमा भएको प्यासेन्जरले पनि यदि त्यो गाडी स्पिड छ, ओभरलोड छ, अन्यथा छ र दुर्घटना गराउन सक्छ कि भन्ने लाग्छ भने 103मा या 100मा नेपालभरि जहीँ गए पनि 100मा फोन गरे पनि पुलिसले उठाउँछ, 103मा गर्दा ट्राफिक पुलिसले उठाउँछ र तत्काल नजिकै त्यो गाडी जहाँ आए पनि त्यसको नजिकमा पुलिस त हुन्छ होइन, पुलिसलाई इन्फर्म भएपछि उसले त्यहाँ रेस्पोन्स गर्छ। ठिकै छ, ओभरलोड छ भने उसले झारिदिन्छ, स्पिड छ भने उसले रोक्छ, कारबाही गर्छ। कमसेकम यो खालको प्यासेन्जरहरूमा यो खालको भावना हुन पनि जरुरी छ होइन। अनि त्यस्तै चालकले पनि कसैले प्रेसर गर्छ भने चालकले पनि पुलिसलाई फोन गर्ने, मलाई प्रेसर गर्यो म सक्दिनँ भन्ने, र कुनै चाहिँ पैसाको लोभ लालच नपर्ने, मैले यति प्यासेन्जर थपेपछि यति कमी छ भन्ने पनि त्यो कुरा नसोच्ने, किनभने छिनभरको हेलचेक्राइले विभत्स घटना घट्न सक्छ, त्यो कुरा मनमा राखिदिनु पर्यो होइन। र अरू लोकल लेभल जुन अहिले नयाँ संविधान आएपछि जुन स्थानीय तहलाई चाहिँ कानुनले होइन ट्राफिक व्यवस्थापनमा पनि जुन रोल कानुनले दिएको छ स्थानीय सरकारलाई होइन, लोकल गभर्मेन्टलाई, भनेपछि त्यो दिएको अधिकारलाई पनि उहाँहरूले चाहिँ बुझेर अब यो दुर्घटनालाई चाहिँ कमी गर्नको लागि चाहिँ के के कुरामा ध्यान दिने त्यसमा पनि ध्यान दिन थाल्नु पर्यो लोकल गभर्मेन्टले पनि।
उहाँहरूले पनि दुर्घटना भनेको आफ्नो एरियामा दुर्घटना भयो भने त्यो विभत्स घटना हो, त्यो अब भोलिका दिनमा नहुनको लागि त्यहाँबाट पनि सङ्गठित प्रयास गरिदिनु पर्ने हुन्छ। हामी सेक्युरिटीसँगै समन्वय गरेर होइन, आफ्नै किसिमले जस्तो सचेतना अभियानहरू चलाउने, त्यहाँ चाहिँ ट्राफिक सुरक्षा साइनहरू चाहिँ ठाउँ ठाउँमा राखिदिने लोकल गभर्मेन्टले होइन, त्यो चाहिँ अब सडकले नै गर्नुपर्छ भन्ने कुरो पनि होइन, लोकल लेभलमा सडक कार्यालयहरू पनि छ, उहाँहरूले त्यसलाई ध्यान दिने। अब जनप्रतिनिधिहरूले पनि यसलाई चासोको रूपमा लिने, कुनै घटना हुन्छ भने लोकल गभर्मेन्टले के गर्न सक्छ त, लोकल गभर्मेन्टको जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सल्लाह गरेर दुर्घटना कमी गर्न, नियम पालनाको प्रवृत्ति बसाउन होइन, यसमा चाहिँ विशेष चासो दिनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
तपाईँलाई चाहिँ यो थाहा होला, अहिले हाम्रो चाहिँ ट्राफिक म्यानेजमेन्ट र हाम्रो रोडको चाहिँ सवारी साधनहरूलाई चाहिँ चेक गर्ने, मोनिटरिङ गर्ने, कारवाही गर्ने सबै म्यानुअल छ। म्यानुअलले गर्दा पनि चाहे जति गर्न नसकेको हामी यसलाई चाहिँ टेक्नोलोजी बेस्डमा लैजानुपर्ने हो। अब
यो एकदम राम्रो कुरा गर्नुभएको छ। वास्तवमा अबको जमानामा अब प्रविधि मैत्रीतर्फ जान जरुरी छ र हामी जुन ट्राफिक प्रहरीले प्रविधि मैत्री केही कुराहरू सुरुवात पनि गरेका छौँ होइन। अब वर्तमान सरकारबाट होइन, प्रहरी प्रधान कार्यालयबाट, गृह मन्त्रालयबाट जुन सपोर्ट भएको छ, केही प्रविधिगत कुराहरू भइराखेको छ यहाँ होइन, सिसिटिभीका कुराहरू होइन, ट्राफिक लाइटको विषयहरू जुन प्रयास भइराखेको छ, अनि अरू अनलाइन सर्भिसका विषयहरू, यसमा हामी अगाडि बढ्दैछौँ। तर यतिले यसलाई पुग्दैन, अझ चाहिँ हामीले अझ यसमा फड्को मार्न जरुरी छ। जुन विकसित मुलुकहरूमा जुन किसिमको चाहिँ प्रविधिको सिस्टमले यो ट्राफिक नियम पालनालाई चाहिँ व्यवस्था गरेको छ, त्यो मुताबिक यहाँ हुन जरुरी छ। त्यो भइदियो भने चाहिँ के हुन्छ भने हाम्रो त्यत्रो जनशक्ति पनि खर्च हुँदैन, कामहरू पनि फेयर हुन्छ, मान्छेहरू सिस्टममा हुन्छ र यो धेरै कुरा हुन्छ। त्यसैले यो विषयमा अहिले जुन सरकारले पनि धेरै ध्यान दिएको छ, प्रविधितर्फ लानुपर्छ भन्ने कुरामा वर्तमान सरकार एकदमै गम्भीर छ। सडक कार्यालयले पनि यसको केही योजनाहरू अगाडि सारिराखेको चाहिँ अवस्था छ होइन। र हामीले पनि जुन भ्यालीमै चाहिँ ट्राफिक लाइटकै सम्बन्धमा सिङ्क्रोनाइज रूपमा र स्मार्ट ट्राफिक लाइट हुनुपर्छ भनेर हाम्रो योजना पनि हामीले चाहिँ पेस गरिसकेका छौँ। र पछाडिका दिनहरूमा प्रविधि मैत्री बनाएरै जानुपर्छ भन्नेमा चाहिँ नीतिगत तहमा सबैको एउटा सकारात्मक सोचाइरहेको चाहिँ अवस्था छ र वास्तवमा प्रविधितर्फ हामी जानै पर्ने हुन्छ र प्रविधिको सहयोगले पनि हामीले धेरै कामहरू गरिराखेका पनि छौँ। अहिले जति पनि हामीसँग प्रविधिका कुरा छ त्यो प्रयोग गरेर अब यहाँलाई भन्ने हो भने हामीले साउनदेखि यहाँसम्म नै 9-10 हजार चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन 9-10 हजार जतिलाई कारबाही पनि गरेका छौँ होइन। सिसिटिभीको फुटेज मार्फत भयो, हाम्रो चाहिँ सर्भिलेन्स भ्यान छ एक दुईवटा, त्यसलाई घुमाएर भयो र अन्य चाहिँ जुन चाहिँ फेसबुक मार्फत हामीले सूचनाहरू लिएर भयो, त्यसरी पनि हामीले चाहिँ हाम्रो कारबाही गरिराखेका छौँ। र भोलिका दिनमा जनशक्ति नै सबै छरिएर गर्ने भन्ने कुराहरू त्यो हुँदैन होइन। यो सबै म्यानेजमेन्टलाई प्रविधितर्फ हामी बिस्तारै अगाडि बढायौँ भने यो राम्रो हुन्छ।
अब जस्तै भारको कुरा गरौँ न, अब जस्तै क्षमता र भारको कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। सवारी को एउटा चाहिँ न्यूनतम भार थेग्ने मापदण्ड त तय गरेको हुन्छ नि, तर चाहिने भन्दा बढी चाहिँ त्योभित्र चाहिँ प्यासेन्जर चाहिँ लोड गर्ने, अब निस्किँदा चाहिँ आँखा चिम्लिने वा म्यानुअली गर्दा त कतिपय कुरा थाहा नहुँदो रहेछ, तर चाहिँ टेक्नोलोजी बेस्डमा जाने हो भने त कुनै गाडी पास भयो भने त त्यो गाडीको भार क्षमता कति छ भन्ने कुराले त त्यो सिधै चाहिँ क्लियर हुन्छ नि, तपाईँको गाडीमा त ओभरलोड छ भन्ने कुरा त देखिन्छ त्यो कुराले। त्यस्तो प्रविधिको आवश्यकता अब हामी कहाँ पुग्यो?
एकदम सही कुरा। जस्तो चाहिँ उसको स्पिडको कुराहरू उसले
स्पिड गन त अहिले तपाईँहरूले ल्याउनु भएको छ।
जस्तो प्रविधिबाट पनि स्पिडलाई चाहिँ कन्ट्रोल गर्न सकियो होइन, जिपिएस सिस्टम मार्फत पनि त्यो सकिने भयो। त्यस्तै यहाँले भने जस्तो त्यसको भार वहनको कुरा लगायत ट्राफिक नियम उल्लङ्घन के के हुन्छन् ती कुरालाई प्रविधिले चाहिँ जोड्न सक्छ र प्रविधि ल्याएको खण्डमा त्यसलाई हामीले गभर्न गर्न सक्छौँ होइन। तर अब त्यसलाई चाहिँ अब बिस्तारै अगाडि बढाउँदाखेरि धेरै सुधार हुनसक्छ र त्यसको साथै ट्राफिकलाई प्रविधि मैत्री बनाउनुको साथै सडक सुधारका कामहरू हैन, यसलाई चाहिँ अपडेट गर्ने कुराहरू, त्यस्तै चाहिँ लोकल गभर्मेन्टबाट चाहिँ अब समन्वय गर्ने विषय, जस्तो यहाँकै सम्बन्धमा पनि महानगरपालिकाले आफ्ना विषयहरूमा ध्यान दिनुपर्ने विषयहरू छन् यहाँ पनि, जस्तो पार्किङ स्थल तोक्ने, सडकको फुटपाथहरूलाई चाहिँ क्लियर गरिराख्ने लगायत जसले चाहिँ ट्राफिक व्यवस्थापनमा अवरोध पार्छ भने त्यसलाई सहज बनाउने हैन, र अरू सुधारमा पनि ध्यान दिने। अब यो सबै विषयहरू छन्, यसमा चाहिँ सबैले चाहिँ लाग्नुपर्छ हैन, सकारात्मक भएर लाग्नुपर्छ र हामी आम पब्लिकले पनि के भने
अझै दुई तीनवटा कुरा चाहिँ गर्नु छ मलाई। अर्को महत्त्वपूर्ण कुरा, जस्तै काठमाडौँबाट चाहिँ सवारी साधनहरू पुरानो भइसकेपछि हामी काठमाडौँ बाहिर पठाउँछौँ, काठमाडौँ बाहिर चाहिँ प्रयोग हुँदा रहेछन्। 20 वर्ष 25 वर्ष पुराना गाडीहरू पनि पहाडका ठाउँहरूमा चाहिँ प्रयोग भएको देखिन्छ। यहाँ चाहिँ अन्य माल सामान ओसार्ने गाडीलाई चाहिँ पहाड लगेर चाहिँ त्यसलाई चाहिँ प्यासेन्जर ओसार्ने गाडीको रूपमा पनि प्रयोग गरेको देखिन्छ। खास गरिकन टोयोटा जिपहरू जुन चाहिँ पछिल्लो समय एक्सिडेन्ट भएको छ, त्यो पुराना जिपहरूको चाहिँ मोडुलहरू चाहिँ बाहिर आएको देखिन्छ। पुराना गाडीहरूलाई डम्पिङ नै गर्ने हो कि वा प्रयोग गर्नलाई अन्यत्र सार्ने हो, त्यस कारणले पनि बढी एक्सिडेन्ट भयो कि भन्ने चाहिँ एक थरीको आकलन र बुझाइ त बाहिर आयो।
अब यहाँ यस्तो छ, कतिपय पुराना गाडीहरू जो चाहिँ कमजोर छ हैन, चलाउन सकिँदैन, त्यसलाई विस्थापित गर्नु नै पर्ने हुन्छ। एउटा नीति बनाएर त्यसलाई चाहिँ बिस्तारै विस्थापित गर्नुपर्ने जरुरी छ, किनभने त्यो अस्वस्थ गाडीले चाहिँ काम गर्न सक्दैन। र अहिले जुन पहाडी बेल्टमा कतिपय ठाउँमा चाहिँ अब पुरानै गाडी पनि त्यो पहाडमा चाहिँ चलाउन मिल्ने खालको अलिअलि केही अवस्थाहरू देखिएको छ हैन। अब त्यो पुरानो मोडलका गाडीहरू जो चाहिँ पहाडमा पनि कुद्न सक्ने भनेर पनि चलाएको देखिन्छ। तर समग्र भन्ने हो भने चाहिँ पहाडको बाटोमा चाहिँ गुड्न सक्नको लागि क्षमतावान गाडी त्यहाँ हुनु पर्यो हैन, क्षमता भएको गाडी मात्रै, कमजोर गाडी त्यहाँ जानु भएन एक। दोस्रो, त्यहाँको बाटोको चाहिँ साइज कस्तो छ त हैन, त्यो चाहिँ सानो गाडीको लागि ठिक छ भने सानै मात्रै कुदाउनु पर्यो, लाइट गाडीको छ भने लाइट गाडी मात्रै कुदाएको हुनु पर्यो हैन। कतिपय पहाडी बाटोमा चाहिँ पिच गरेको छ, त्यहाँ चाहिँ ठुल्ठुलो ट्रक कुदाइदिने, अब त्यो 10-15 दिनमा लचकलुचुक भइरहने त्यो अवस्था पनि देखेको छ। भनेपछि बाटोको चाहिँ स्तर अनुसार सवारी साधन चल्नु पर्यो र क्षमता भएको सवारी साधनहरू चलाउनु पर्ने हुन्छ। यी विषयहरूमा चाहिँ विशेष ध्यान दिन जरुरी छ हैन। यसलाई
लामो दूरीको गाडीहरू बढी एक्सिडेन्ट भएको भन्ने तर्कलाई चाहिँ हामीले वास्तविक त्यसलाई चाहिँ सत्य मान्ने हो भने तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ अब विदेशहरूमा पनि देखिन्छ नि, रिफ्रेसमेन्ट सेन्टर चाहिँ राख्दो रहेछ नि ड्राइभरहरूको लागि, जस्तै 2 घन्टा 3 घन्टा 4 घन्टा गाडी चाहिँ कन्टिन्युस चलेपछि चाहिँ नियमित रूपमा चाहिँ कुनै ठाउँमा रिफ्रेसमेन्ट सेन्टर भएपछि त्यहाँ चाहिँ अनिवार्य रूपमा रोकेकै हुनुपर्ने, त्यहाँ चाहिँ रोकेको प्रमाणसहित पनि कलेक्सन गर्नुपर्ने, वा तपाईँले भने जस्तै GPS tracking सिस्टममा चाहिँ कहाँ चाहिँ होल्ड गरेको छ भन्ने कुराहरू चाहिँ खास गरिकन लामो रुटमा जाने गाडीहरूलाई अनिवार्य रूपमा GPS tracking गर्नलाई अब त लगभग चाहिँ सडक जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ त हाम्रो चाहिँ टेलिफोन लाइनहरू पनि पुगेका छन्, हाम्रो चाहिँ टेलिफोन मोबाइल कनेक्सनहरू पुगेको देखिन्छ। जिपिएसबाट ट्र्याकिङ गर्नलाई त खासै ठुलो इस्यु त रहेनन्। अनिवार्य नै गर्ने हो कि यो विषयलाई चाहिँ कानुनी रूपमा लाने हो कि? कतिपय मैले चाहिँ आज चाहिँ सार्वजनिक यातायात व्यवसायीहरूसँग कुरा गरेँ फोनमा, अनि उहाँहरूको तर्क रह्यो हाम्रो पोलिसिज नै ठिक छैन, पोलिसिज नै ठिक छैन। उहाँहरू चाहिँ पोलिसीलाई दोष दिइराख्ने, भएको पोलिसिज एकातर्फ कार्यान्वयन नहुने, कार्यान्वयन नभएपछि मोनोपोली तन्त्र म्यानुअलीको चाहिँ हाम्रो जमानामा, अहिलेको टेक्नोलोजीको जमानामा म्यानुअलीलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्ने हाम्रो बाध्यता, तर हामी रिजल्ट चाहिँ पर्फेक्ट खोजिराखेका छौँ।
अब यसमा के भने यहाँले राम्रो कुरा भन्नुभएको छ, जस्तो चाहिँ लङ ड्राइभिङको बेलामा त्यो वास्तवमा लामो यात्रा भनेपछि अझ गम्भीर हुनैपर्ने हुन्छ, किनभने लामो यात्रा हैन एउटा चाहिँ थाहा नभएको ठाउँमा पुग्नुपर्ने हुन्छ, या चाहिँ एउटा परिवेशबाट बिल्कुल फरक परिवेशसम्मको यात्राको टाइममा त्यहाँ चाहिँ त्यो सवारी साधनको सुरक्षाको विषय हैन, यात्राको सुरक्षाको विषयमा एकदम गम्भीर हुनुपर्ने हुन्छ। यहाँले भने जस्तो जुन रिफ्रेस सेन्टरहरू ठाउँ ठाउँमा आवश्यक पनि छ र नेपाल प्रहरीले ठाउँ ठाउँमा नगरेको पनि ठाउँ ठाउँमा बनाएको पनि छ हैन, किनभने त्यहाँ रेस्ट गराउनुपर्छ। जस्तो जेनरली के मानिन्छ भने 4 घन्टा चाहिँ ड्राइभिङ गरेपछि उसले रेस्ट लिनै पर्ने हुन्छ होइन। अनि अझ चाहिँ अब जस्तो लामो दूरीमा छ भने दुईवटा ड्राइभर चाहिँ चेन्ज भएकै हुनुपर्छ। यो कुरोलाई हामीले चाहिँ यो नागढुङ्गाबाट पनि हामीले हेर्ने गर्छौँ यो विषय, र यो अन्यत्र पनि यसलाई लागू गर्न जरुरी छ होइन। र अनि अर्को चाहिँ जुन इन्डियातिर र अरू कन्ट्रीमा पनि देखिन्छ, ठुलो हाइवेमा चाहिँ पुरै रिफ्रेस सेन्टर होइन, पेट्रोल पम्प लगायत अरू आराम गर्ने होटल रेस्टुरेन्ट लगायतको जुन छ, यो कन्सेप्टमा अब राजमार्गहरूमा त्यो पनि बनाउन चाहिँ जरुरी देखिन्छ। र त्यो बनाए पछाडिलाई ताकि त्यो लगायत अन्य कुराहरू जसले चाहिँ दुर्घटना चाहिँ ननिम्त्याओस् होइन, त्योसँग जोडिएका धेरै विषयमा चाहिँ विशेष गरेर लामो ड्राइभिङमा हामीले सोच्नुपर्ने हुन्छ। र हाम्रो जुन सेक्युरिटीको पाटोलाई पनि त्यही किसिमले चाहिँ अझ परिष्कृत गर्ने होइन, ताकि दुर्घटना कमी होस्, त्यो जुन त्यसलाई पनि ध्यान दिने कुराहरू हुन आउँछ। र यसमा हामीले धेरै मेहनत, मैले त के भने मैले अब हामीले गर्छौँ भन्न खोजेको होइन कि हाम्रो नेपाल प्रहरीबाट जुन रूपमा अब 8-10 घन्टा ड्युटी गरेर हामी ल भयो भन्नेमा छैन, हामी 18 घन्टा हाम्रो अधिकृत जवानहरू ड्युटीमा हुन्छ। तपाईँ जहीँसुकै हेर्नुहोस्, राति पनि 12-1 बजे पनि राजमार्गमा ट्राफिक उभिएको हुन्छ, पुलिस उभिएको हुन्छ र यता कोर एरियामा पनि त्यही किसिमले लागिराखेको छ। भनेपछि यो हाम्रो लगाइ भनेको के हो भने दुर्घटना नहोस् होइन, चाहिँ अप्रिय स्थिति नआओस् भन्ने नै हो। र यो खालको चिन्ता सबैतिरबाट चाहिँ गरियो भने के छ भने भोलिका दिनमा हामी धेरै सुधार हुन्छ।
काठमाडौँ उपत्यकाको सवालमा केही प्रश्न गरौँ, अन्त्यतिर पनि छौँ हामी। तपाईँहरू काठमाडौँमा बढी चाहिँ खट्नुहुन्छ, तर पिक आवरमा जहिले पनि चाहिँ काठमाडौँमा चाहिँ जाम त दिनहुँ हामी फेस गर्नुपर्छ, किन भएको यस्तो?
अब यो यहाँले ठिकै भन्नुभएको छ। एउटा कुरा चाहिँ के हो भने हाम्रोमा जुन भ्यालीमा जति पनि सडकहरू छ त्यो अनुपातमा धेरै गाडीहरू चाहिँ आइरहन्छन् अनि राजधानी हो, धेरै मान्छेहरूको चाहिँ यहाँ चाहिँ मोबिलिटी हुन्छ होइन। र अर्को चाहिँ जुन अहिले पिक आवरको टाइम यहाँले भन्नुभयो, एउटा चाहिँ के हो भने प्रायः जुनसुकै कन्ट्रीमा पनि केही न केही चाहिँ यो क्युमा बस्नुपर्ने हुन्छ नि, एउटा चोकमा अर्कोतिरकोले चाहिँ कटुन्जेली अलिकति लाइनमा त बस्नुपर्छ होइन। अब हाम्रोमा चाहिँ एकदमै त्यो चाहिँ धेरै क्युमा बस्नुपर्ने होइन कि कतिपय ठाउँमा चाहिँ पिक आवरमा अलिकति रस भएको स्थिति छ, जस्तो चाहिँ कोटेश्वर भयो, त्रिपुरेश्वर, थापाथली, चाबेल, लैनचौर लगायतका एरिया र यता न्यु रोड साइडको एरिया। अब यो चाहिँ कारण कस्तो देखिन्छ भने हाम्रो प्रयास जुन पिक आवरमा हामी म्याक्सिमम् जनशक्ति परिचालित हुन्छ त्यहाँ होइन, धेरैभन्दा धेरै कार्यालयमा नभइकन सबै सडकमै हुन्छ, हामी सबै सडकमै हुन्छौँ। अब त्यति गर्दा पनि के छ भने एउटा ट्रेन्ड चाहिँ जुन कुरो हामीले सम्बन्धित निकायमा पनि भनेका छौँ कि पिक आवरमा यो चाहिँ दिनमा 4-5 वटा र्यालीहरू निकाल्ने, जहाँ गाडी गुड्ने ठाउँ छ त्यही ठाउँमा र्याली निकाल्ने एउटा त्यो अवस्था देखिरहेछ। अर्को भनेको चाहिँ अब खाल्डाखुल्डीहरू होइन, एउटा सानो खाल्डोले पनि त्यहाँ चाहिँ डिस्टर्ब गरेको हुन्छ, एउटा गाडीले अलिकति बङ्ग्यायो भने 40वटा गाडी चाहिँ तुरुन्तै लाइनमा लाग्नुपर्ने अवस्था छ। दोस्रो यो होइन। तेस्रोमा चाहिँ जुन चाहिँ अब अहिले अब सरकारले चाहिँ सडक सुधारको कामहरू गरिरहेको छ। अब आजै पनि तपाईँको 8-9वटा ठाउँमा चाहिँ सडक चाहिँ पिच गर्ने होइन, त्यहाँ खाल्डाखुल्डी पुर्ने कामहरू भइराखेको छ। र एक ठाउँमा चाहिँ त्यो चाहिँ पिच गरेको ठाउँमा चाहिँ हामीले डाइभर्सन गर्नु पर्यो भने 5-7वटा बाटोहरू चाहिँ त्यहाँ चाहिँ असर परिराखेको अवस्था हुन्छ होइन। अब यो त गर्ने पनि पर्ने हुन्छ, पिच गरेपछि झन् राम्रो हुन्छ, पोजिटिभ कुरा छ। पोजिटिभ कुरा ठानेर अब हामीले चाहिँ के भने डाइभर्सन मिलाउँदाखेरि केही न केही जाम हुन्छ कतिपय ठाउँमा।
तर व्यवस्थापन गर्दा त त्यो गर्न सकिँदो रहेछ नि।
भनेपछि अब
तपाईँहरूले नै सागको बेला त व्यवस्थापन गर्नुभयो, खासै चाहिँ त्यति विदेशका खेलाडीहरूको चाप रहँदा पनि, भिभिआइपी मुभमेन्ट हुँदा पनि खासै ट्राफिकको चाहिँ जाम त आम जनताले झेल्नु परेन नि त, व्यवस्थापन गर्दा त हुँदो रहेछ नि त।
अब यसलाई व्यवस्थापन चाहिँ के भने जस्तो चाहिँ हो व्यवस्थापन गर्दा हुन्छ, यहाँले भने जस्तो हामीले चाहिँ अब यो साग गेम वास्तवमा चुनौतीपूर्ण नै थियो, किनभने सडकमा चाहिँ प्रतिस्पर्धा प्रतियोगिता गराउने म्याराथन दौडहरू, साइक्लिङ दौडहरू सडकमै कोर एरियामा, रिङ रोडमा जुन कुरा चाहिँ हामीले एउटा के भने नागरिकहरूलाई एक दुई दिन अगाडि नै अनुरोध पनि गऱ्यौँ होइन, यहाँ यस्तो हुँदैछ साथ दिनुहोस् भन्यौँ, नभन्दै उहाँले दिनुभयो। जोरबिजोर प्रणालीमा अनुरोध गऱ्यौँ, त्यसमा पनि सपोर्ट गरिदिनु भयो, त्यो भएर सफल भयो। अब अहिले जुन चाहिँ अहिले राजधानीको चाहिँ कोर एरियामा जुन अघि मैले भनेका डिस्टर्बेन्सहरू जुन छन् होइन, त्यसलाई पनि म्यानेज गर्न चाहिँ जरुरी छ। र आम नागरिकहरूले कुनै ठाउँमा चाहिँ रस छ भने वैकल्पिक बाटो चाहिँ प्रयोग गरिदिन पनि म अनुरोध गर्छु क्या। जुन कुनै ठाउँमा चाहिँ धेरै जाम हुन्छ भने बरु अलिकति घुम्न परोस्, वैकल्पिक बाटो प्रयोग गरिदिनुहोस् होइन। अर्को चाहिँ अलिकति टाइमली निस्किदिनुहोस् घरबाट होइन।
हामी चाहिँ के भने त्यत्तिकै अरू कुरामा चाहिँ धेरै अलमल गर्ने अनि काहीँ यात्रा गर्दा चाहिँ एकदम हतार गर्ने त्यो बानी अलिकति छोडौँ होइन। र पिक आवरलाई कटाएर चाहिँ हामीले यात्रा गर्न मिल्छ भने त्यो पनि सोचाइ बनाऊँ। भनेपछि सबैले हामी पोजिटिभ लिइदिने हो भने यो कुराहरू चाहिँ हुँदैन। र अर्को कुरा भनेको जुन अलिकति जाम हुने कोर एरियामा भनेको के भने जथाभावी बाटो काटिदिने प्रवृत्ति, अब जस्तो मोटरसाइकलहरूले जताभावी त्यताबाट ओभरटेक गरिदिने प्रवृत्ति जुन छ होइन, यो गर्न भएन। हामी एकदम अनुरोध गर्न चाहन्छौँ कि मोटरसाइकल चालकहरू चाहिँ आफ्नो लेनमा बस्नुपर्नेमा त्यो देखिँदैन, ठुलै गाडीहरूले पनि गलत किसिमले ओभरटेक गरिदिने। अब यो चाहिँ हामीले कारवाही गरिसकेपछि मात्रै चाहिँ मानिदिने खालको प्रवृत्ति चाहिँ भएन होइन। आफै बुझ्ने हो, आफैले नियम के हो, लेन कहाँ हो, कहाँबाट ओभरटेक गर्ने, कहाँ पार्किङ गर्ने, कहाँबाट चाहिँ टर्न गर्ने हो, यो कुरा चाहिँ सम्बन्धित चालकले बुझेकै हुनुपर्छ होइन। यो बुझिदिएर सबै नागरिकले सकारात्मक रूपमा चाहिँ नियम बुझ्ने र पालन गरिदिने गर्दैमा पनि 50% ट्राफिक व्यवस्थापनको सुधार हुन्छ भ्यालीमा। हाम्रो चाहिँ एउटा म्यानुअल चाहिँ एउटा चाहिँ कन्क्लुजन चाहिँ त्यो देखिन्छ कि।
ओके,
त्यसैले यसतर्फ चाहिँ मैले विशेष अनुरोध पनि गर्छु उहाँहरूमा र त्यही भएर हामीले यो आजैबाट यो चाहिँ ट्राफिक उज्यालो अभियान चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ, ताकि नजान्नु भएकाहरूलाई हामी चाहिँ क्लास लिन्छौँ होइन। नियम नजानेको जो हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ क्लास लिन्छौँ। 3 महिनामा हामीले 1 लाखजनालाई चाहिँ हामी चाहिँ सचेतना दिने हाम्रो चाहिँ उद्देश्य रहेको छ। त्यो मेकानिजम र त्यो योजना बनाएर हामी लागेको छौँ र यसमा चाहिँ हामीले योजना बनाएपछि मात्रै उहाँहरूले सहभागी हुने होइन कि सबै चालकहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोस् न, के के छ ट्राफिक नियम, के के पालन गर्नुपर्ने, ट्राफिक साइनहरू के के हुन्, म त एकचोटि यहाँहरू कहाँ जानकारी लिन आउनु पऱ्यो, त तपाईँहरूको चाहिँ कोही अफसर पठाइदिनुहोस् न, हामी जम्मा हुन्छौँ, हामीलाई क्लास लिइदिनु पऱ्यो भनेर त्यो डिमान्ड गरिदिनु पऱ्यो। हामी त्यो चाहन्छौँ पब्लिकबाट होइन। त्यो गरिदियो भने के भने यो चाहिँ सचेतना चाहिँ हुन्छ।
पब्लिक पार्टिसिपेसन नहुने हो भने सडक दुर्घटना न्यूनीकरण गर्न कठिन छ। निष्कर्षमा चाहिँ यही भन्नुपर्दछ हामी।
एकदम हामी के छ भने हामी मात्रैले सम्भव छैन, सम्पूर्ण पब्लिकले हामीलाई साथ दिइ पनि रहनु भएको छ होइन। यहाँले देख्नु भएको छ दसैँ तिहारमै हामीले पहिलो चरणमा चाहिँ 500 प्लस युवाहरूलाई चाहिँ हामीले चाहिँ स्वयंसेवकमा परिचालन गऱ्यौँ होइन। अस्ति भर्खरले दोस्रो चरणमा चाहिँ हामी 400 प्लस युवाहरू परिचालन गऱ्यौँ। त्यस्तै चाहिँ हाम्रो जुन समुदाय प्रहरी साझेदारी अभियान जुन छ गत सालबाट सुरु भएको होइन, त्यो अन्तर्गत त्यसको अम्ब्रेलामा बसेर थुप्रै सचेतनामूलक कार्यक्रमहरूमा नागरिकहरू आबद्ध हुनुहुन्छ। उहाँहरूले प्रहरीप्रति पोजिटिभ एउटा देखाउनु भएको छ होइन, र त्यो शक्ति चाहिँ हामीलाई मिलेको छ। नागरिकको जुन भावना छ, जुन आकाङ्क्षा छ, जुन सपोर्ट हुने खालको चाहिँ उहाँहरूको प्रवृत्ति छ, त्यो नै हामीलाई एउटा शक्ति छ। किनभने सबैले हामीलाई विश्वास गर्नुभएको छ। केही फोहोर फाल्यो भने पनि प्रहरीलाई उहाँले जुन सम्झिनुहुन्छ त्यो भनेको हामीप्रतिको भरोसा हो, हामीप्रतिको विश्वास हो होइन। हामी त्यसलाई सम्मान गर्छौँ। त्यसैले हामी सधैँ नागरिककै सहयोग चाहन्छौँ। नागरिकसँग एक भएर कुनै पनि खराब कुरालाई चाहिँ तल आउने, त्यसलाई चाहिँ के भने आइसोलेट गर्ने, त्यो अभियान, त्यो मनस्थितिमा हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। त्यहाँबाट भएन नेपाल प्रहरी त डे टु डे पब्लिकसँग जोडिने नै हो हाम्रो काम होइन। त्यसैले सबै नागरिकहरू र हामी मिलेरै भोलिका दिनमा यो चाहिँ अब मैले अहिले भन्नुपर्दा ट्राफिकलाई सुधार्ने कुरामा चाहिँ हामी झन् दह्रोसँग लाग्छौँ भन्ने कुरा चाहिँ म यहाँलाई राख्न चाहन्छु।
हस् त, धन्यवाद भीम सर समय र संवादको लागि। आशा गरौँ तपाईँहरूको प्रयासले सडक दुर्घटनामा जुन प्रकारको पछिल्लो समय अचाक्ली वृद्धि भएको छ यो कमी होस्, सवारी चालकले पनि यो विषयहरूप्रति ध्यान दिइयोस्, सवारी धनीहरूले पनि यसलाई चाहिँ मनन गर्नुपर्दछ। नीति नियममा कतै समस्या छ भने समय सापेक्ष रूपमा नीति नियम बदल्नका लागि सरकार पनि तयार हुनुपर्दछ र सडक दुर्घटना न्यूनीकरणका लागि तोकिएका निकायहरू बीच चाहिँ राम्रो समन्वयात्मक सम्बन्ध हुनुपर्दछ भन्ने चाहिँ आम अपेक्षा रहेको छ र दिनहुँ यस्ता चाहिँ दुःखद घटनाहरू सुन्नु नपरोस् भन्ने चाहिँ कामना गरौँ। समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि एबिसी परिवारले जुन मेरो कुराहरू आम नागरिक समक्ष पुर्याउने जुन मौका दिनुभयो यसको लागि म यहाँलाई विशेष धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीमप्रसाद ढकाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।